भोइस अफ एक्जल्ट 2020 को स्पोन्सर पनि हुनुहुन्छ। अनि पहिलादेखि तपाईँले हाम्रो भोइस अफ एक्जल्टलाई तपाईँले फलो गरिराख्नु भएको छ, आफै पनि आएर तपाईँले उपस्थित दिएर तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँलाई आज फाइनलसम्म आइपुग्दा दुई शब्दमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
सबैलाई जय मसीह। र विशेष बाइबलले भन्छ, भजन सङ्ग्रहले, हाम्रो नजरमा यो गजबको छ तर यो परमप्रभुबाटै भएको हो भनेर भन्छ। अनि म यही भन्न माग्छु, भाइहरूले जुन काम गर्नुभएको छ यसलाई म आज अन्त भनेर भन्न चाहदिनँ, यो सुरुवात हो भनेर भन्न माग्छु। र विशेष मलाई मन परेको कुरा चाहिँ भाइहरू यहाँसम्म आइपुग्दा भाइहरूलाई जसले सल्लाह दिएको छ, जसको परामर्श भाइहरूले लिनुभएको छ, अनि यो भाइहरूले आफूलाई सबमिसनमा राखेर यो कुरा सुनेको कारण नै, मानेको कारण नै यसरी यो भोइस अफ एक्जल्टले सफलता हात पारेको छ। धन्यवाद।
Thank you very much. शुभकामनाको दुई शब्द भन्नुहोस्।
जो पनि आज ग्रान्ड फिनालेमा यसरी प्रतियोगितामा उभिनुभएका हाम्रा नानीहरूलाई म शुभकामना दिन माग्छु, थुप्रै थुप्रै शुभेच्छा टक्राउन माग्छु।
Thank you very much. हाम्रो एक्स आर्मी हुनुहुन्छ एकजना, उहाँ चाहिँ भोइस अफ एक्जल्टलाई धेरै माया गर्नुहुन्छ, उहाँ हाम्रो टिमभित्र पनि हुनुहुन्छ, उहाँ हाम्रो स्पोन्सर पनि हुनुहुन्छ। आजको फाइनल लिएर कति तपाईँ उत्साहित हुनुहुन्छ?
सबैलाई जय मसीह। आजको फाइनल लिएर म धेरै उत्साहित छु, किनभनेदेखि धेरै पुरानो, धेरै समयपछिको यो प्रार्थनाको उत्तर हो है। जतिजना हाम्रो नानीहरू आज तिनजना जो चाहिँ अहिले फाइनलिस्टमा आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र उहाँहरूले जसले जिते पनि होइन, जसले जिते पनि परमेश्वरको महिमाकै लागि उहाँहरूले अघि बढेर काम गर्न सकुन्। सबैलाई परमेश्वरले धेरै मात्रामा आशिष दिउन्।
उहाँबाट हामी दुई चार शब्द सुन्नेछौँ। कतिको एक्साइटेड हुनुहुन्छ आज?
I am very excited, एकदमै एक्साइटेड छु आजको यो ग्रान्ड फिनालेमा। सँगसँगै यो तिनजना जो कन्टेस्टेन्ट छ आज फाइनलिस्ट, उनीहरू आजको यो फाइनलमा आउनै पर्ने व्यक्तिहरू जस्तो मेरो आफ्नो पर्सनल भ्यूमा पनि हो। अगाडिको राउन्डमा मैले भेट्दाखेरि त्यसैले गर्दाखेरि म एकदमै एक्साइटेड छु।
अब यस्तो क्रिस्चियन प्रोग्राम, यस्तो त तपाईँ अब सिङ्गर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, धेरै गीतको लेखक हुनुहुन्छ, आराधक हुनुहुन्छ। हाम्रो युवाहरू कति धेरै यसमा सहभागिता हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई यस्तो किसिमको प्रोग्रामतिर?
अब यो त सबै हाम्रो युवाहरूले, सिङ्गर्सहरूले वास्तवमा नै यो क्षेत्रमा भाग लिएको राम्रो हो, किनभने निखारिने कुरा, सिक्ने कुरा अनि बढ्ने कुरा भन्ने कुरा चाहिँ यस्तै कुराहरूदेखि नै हो। म यस कुरामा विश्वास गर्छु, किनभने विगत दिन हामीले पनि यस्तो कार्यक्रमहरू धेरैवटा गऱ्यौँ। यो अनिवार्य छ। अझ यो सानो सानो रूपमा पनि, अझै पकेट साइज रूपमा पनि भएको अझै राम्रो ठाउँ ठाउँमा जस्तो लाग्छ मलाई।
शुभकामनाको दुई शब्द दिनुहोस्।
एकदमै यो हाम्रो भोइस अफ एक्जल्ट टिमलाई, स्टारिङ बडीलाई धेरै धेरै शुभकामना छ। यहाँसम्म यो ल्याइ पुऱ्याउनु भन्ने कुरो चाहिँ यो चान्चुने कुरा छैन। ग्रान्ड फिनालीसम्म आइपुग्नुपर्छ भन्ने कुरो यो चान्चुने कुरा होइन। परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद गरून् र यो ग्रान्ड फिनालीमा पनि प्रभुले धेरै आशीर्वाद गरेको हुन्।